दिउँसो 2 बजे सोधिएको प्रास अनलाइनमा सोधिएको 20वटा प्रश्न उत्तरहरू लिएर आएका छु। पहिलो प्रश्न रहेको थियो, शैक्षिक प्रयोगका लागि प्रयोग गरिने केन्द्रीय प्रवृत्ति मापकहरूमा तलका मध्ये कुन पर्दैन थियो? स्तरीय अङ्क रहेको थियो। हाल बाल विकास केन्द्रको सहयोगी कार्यकर्ताको मासिक पारिश्रमिक कति तोकेको छ नेपाल सरकारले? 6000। मानव जातिको सम्पूर्ण शान तथा अनुभवहरूको सार नै पाठ्यक्रम हो, यो भनाइको कसको? फ्रोबेल। यस्तै गरी कुनै निजामती कर्मचारीलाई सरुवा भएमा निजलाई बुझारतको विभिन्न कति पाइनेछ? 21 दिन। खोकना के को लागि प्रसिद्ध छ? तेलको लागि। राशिपै 2028 कक्षा 9 मा कुन वर्षमा लागू भएको थियो? दोस्रो वर्षमा। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अतिरिक्त कतिजना न्यायाधीश हुन्छन्? 14 जना। उच्च शिक्षा नीति 2072 अनुसार उच्च शिक्षाको कुल भर्ना दर कति प्रतिशत रहेको छ? 17.1%। देव शमशेरका पालामा काठमाडौँ उपत्यकामा कतिवटा भाषा पाठशाला खुलेका थिए? 50वटा। जिल्ला अनौपचारिक शिक्षा समितिको सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। एसएसआरपीका कतिवटा मुख्य सूचकहरू रहेका छन्? 15वटा। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष कसले नियुक्ति गर्छ? नेपाल सरकारले। विशिष्टीकरण परीक्षा निर्माणको कुन चरणमा पर्दछ? दोस्रो चरणमा। परीक्षणको आधुनिक नाम के हो? सुपरिवेक्षण। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सामुदायिक विद्यालय शिक्षामा कति प्रतिशत विद्यार्थी सेवा प्राप्त गरेको पाइएको छ? 77%। यस्तै गरी अक्युपञ्चर कुन प्राविधिक सेवातर्फको विषय हो? स्वास्थ्य। अकुपञ्चर कुन प्राविधिक सेवातर्फको विषय हो? स्वास्थ्य सेवातर्फको विषय हो। कसको प्रधानमन्त्रीत्वको कालमा 11 पासको व्यवस्था भएको थियो? जुद्ध शमशेर। यस्तै गरी निजामती सेवा नियमावली 2050 को अनुसूची 1 मा के को व्यवस्था रहेको छ? विभागीय प्रमुख। यस्तै गरी नेपाल सरकारको सचिवको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको। यसै गरी नेपालमा पिसिएफ अनुदान कोटा शिक्षकको सुरुवात कहिलेदेखि भएको? 2064-65 देखि। यस्तै गरी त्रिवर्षीय अन्तरिम योजना अवधिमा कतिवटा सामुदायिक विकास अध्ययन केन्द्रहरू सञ्चालित गर्ने कार्यक्रम रहेको थियो? 129वटा।